जय होस्, जय होस्, जय होस्। सबभन्दा पहिला सबैको जिज्ञासा अहिलेको समयमा स्वास्थ्यमा केन्द्रित रहेको हुन्छ, किनकि 21औं शताब्दीमा मान्छेले सबै कुरा कमाएर गुमाएका कुराहरू स्वास्थ्य हो, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य। पाउनु उसले सबै पाए, तर उसले दुई कुरा गुमाएका छन्, शारीरिक र मानसिक स्वास्थ्य। यो नेपालको कुरा मात्र होइन, यो विश्वको कुरा, यो गरिब मुलुकको कुरा मात्र होइन, धनीभन्दा धनी मुलुकको कुरा। र यसको कारण के हो त? दुनियाँभरका युनिभर्सिटिजहरूमा त्यहाँका विद्यार्थीहरू यस विषयमा शोध गरिरहेका छन्, गरिसकेका छन्, गरिरहेका छन्, गर्नेछन् पनि। मूल कारण हामी यसरी रोगी हुनुको शारीरिक रूपमा पनि मानसिक रूपमा पनि मूल कारण के होला? यही सिलसिलामा पछिल्लो समयमा एउटा नयाँ शब्दावलीको प्रयोग भएको छ। त्यो शब्दावली के हो भने नेचर डिफिसिएट डिसअर्डर। भन्नुहोस् त, फेरि भन्नुहोस् त। मूलतः जुनसुकै हामीलाई लागेको रोग भए पनि त्यसको मूलमा, त्यसको जडमा, त्यसको सेन्टरमा सारा संसारभरि देखिएको कुरा के त? Nature deficit disorder. त्यसो भन्नुको अर्थ हामीले प्रकृतिसँगको जो नाता तोडेका छौँ, हामीले नेचरसँगको नाता तोडेका छौँ। अर्थात् मान्छेले प्रकृतिसँग जसरी जोडिनु पर्ने हो त्यसरी जोडिन पाएका छैनन् र परिणामस्वरूप मानसिक र शारीरिक रोग सुरु भयो। किनकि शारीरिक रोग र मानसिक रोगको भाइटल रोल प्ले गर्ने कुरा भनेको स्ट्रेस हो, तनाव, टेन्सन, जो सबैलाई छ, नभएको मान्छे छैन। स्ट्रेस, अझ डिस्ट्रेस, विद्यार्थीलाई जाँचको तनाव हुन्छ, पास भइसकेपछि जागिरको तनाव हुन्छ, जागिर पाइसकेपछि पैसा नपुगेको तनाव हुन्छ, धेरै पैसा कमाइयो भने जोगाउने तनाव हुन्छ, पाए नभने कमाउने तनाव हुन्छ, बिहे नगरेको मान्छेलाई बिहे गर्ने कुरामा तनाव हुन्छ, गरिसकेकोलाई त्यो बिहेलाई जोगाउने कुरामा तनाव हुन्छ। अनि तनावबाट मान्छे बाहिर छैन, छ। अनि त्यो तनाव धेरै भयो, स्ट्रेस धेरै भयो भने सम्पूर्ण रोग प्रतिरोधात्मक क्षमता, होमियोस्टेसिस फेलियर हुन्छ। यानि रोगबाट हामीलाई बचाउने प्रणाली त्यो ध्वस्त हुन्छ।
एकछिन कल्पना गर्नुहोस्, यदि देशको रक्षा प्रणाली, त्यसमा आर्मी हुन्छ, पुलिस हुन्छ र अन्य निकाय पनि हुन्छन्, त्यो रक्षा प्रणाली ध्वस्त भइदियो भने त्यो देशको हालत के होला? पुरानो जमानामा भए 2 मिनटमा देश साफ हुन्छ। त्यसकारण जसरी देशलाई जोगाउनुको लागि एउटा रक्षा प्रणाली हुन्छ, सिमानामा आर्मीहरू रातभरि जागेर बसेका हुन्छन् कतिपय देशमा, त्यो आर्मी सिमानामा जागेर बसेकै कारणले देशवासीहरू मजाले सुत्न पाएका हुन्छन्। यदि त्यहाँ आर्मी सुत्यो भने यहाँका मान्छे सिद्धिन्छ, किनकि बाहिरका हमलावरले घुसेर देशमाथि कुनै पनि किसिमको आक्रमण गर्न सक्छन्। त्यस्तै शरीरलाई पनि देश सम्झनुहोस्, यो पनि देश हो। र यो देशमा पनि हमलावरहरू ब्याक्टेरियाको रूपमा, भाइरसको रूपमा, हेभी मेटल पार्टिकल्सको रूपमा या कुनै पनि फङ्गस या कुनै पनि जीवाणुको रूपमा, कीटाणुको रूपमा पसिरहेको हुन्छ। त्यो हमला नै हो। र अहिलेसम्म सबै मान्छे एकसाथ रोगी नहुनुको कारण, एकसाथ नढल्नुको कारण त यति नै हो कि हाम्रो सुरक्षा प्रणालीले त्यो बाहिरबाट आएका हमलावरहरूलाई खत्तम पारिराखेका छन्। जुन बेला हाम्रो रक्षा प्रणाली कमजोर हुन्छ त्यो बेला बाहिरबाट आएका हमलावरहरू, कीटाणु होस् या हेभी मेटल पार्टिकल्स होस्, त्यसले हामीलाई सिधाइदिन्छ। अचेल प्राय युवा युवा मान्छेहरूमा एकदमै ठुलो गुनासो के छ भने खै मेमोरी लस भइरहेको छ। छ छैन यो? छ। हो। ब्रेन फग भन्ने एउटा नयाँ शब्दावली सुरु भएको छ। फग भनेको कुहिरो, बाहिरको कुहिरो त थाहा छ, तर अहिले नयाँ कुहिरो आएको छ, ब्रेन फग, यानि मस्तिष्कमा आउने कुहिरो। कुहिरो आउँदाखेरि क्लियर देखिन्छ कि धमिलो देखिन्छ? धमिलो। त्यस्तै बाहिरको कुहिरो आउँदा जसरी बाहिर देखिँदैन, भिजिबिलिटी कम हुन्छ, त्यस्तै ब्रेन फग सुरु भयो भने कुनै पनि कुरा क्लियरै आउँदैन, सबै कुरा अलमल गराउने खालको, बुझ्दै नबुझ्ने, सबै कुराले कन्फ्युज पारिदिन्छ, कुरो बुझ्न सक्दैन। उसले कुरोको चुरो त कता कता चुरा नै बुझ्दैन, चुरो त के भइरहेकै बुझ्दैन उसले, क्लियरली थिङ्किङै गर्न सक्दैन। यसको सबभन्दा ठुलो लक्षण कहाँ देखिन्छ त भने कुनै पनि कुरा ठुलोदेखि लिएर सानसानो कुरामा पनि डिसिजनै दिन नसक्नु। फिल्म हेरेर आइयो, कस्तो छ फिल्म भन्न सक्नु, अलमल, डिसिजनै दिन नसक्नु, के राम्रो पनि भन्न नसक्नु, नराम्रो पनि, किनकि कारण दिनु पर्यो, राम्रो किन भनेपछि राम्रो त भनौँला, किन भनेर सोध्छ उसले त्यसपछि उसलाई भन्न आउँदैन किन किन, नराम्रो ए खत्तम छ किन भनेपछि कारण दिनुपर्छ भन्ने सक्दैन। किन भएको छैन? यो डिसिजन दिन नसक्ने जुन समस्या छ नि, त्यो ब्रेन फगको कारणले पनि हुन्छ। दिमागी कुहिरो नेपालीमा भन्दा के अरे? र यस्तो दिमागी कुहिरोले युवाहरूलाई सताइरहेको छ नेपाल लगायत सबै देश। कहाँबाट आयो, कहाँबाट सुरु भयो दिमागी कुहिरो? यो स्ट्रेसबाट आएको होइन, यो बुझ्नुहोस् फेरि, यो स्ट्रेसबाट आएको होइन, यो वातावरणबाट आएको। कहाँबाट आएको रे? वातावरणबाट। किनकि दिमागमा, हाम्रो दिमागमा वातावरणबाट आएको फोहोरलाई दिमागले फिल्टर गर्न सकेन भने त्यो जमिरहन्छ। जस्तै हामी सहरमा बसिरहेका मान्छे हरेक दिन धुलो धुवाँ नाकबाट पसिरहेको हुन्छ, अनि पेट्रोलबाट आउने धुवाँमा Heavy metal particle, lead particle हुन्छ, क्याडमियम जस्ता तत्त्वहरू हावामा पाइन्छन्, हेभी मेटल पार्टिकल, त्यो नाकले सुँघिसकेको हुन्छ हरेक दिन, हरेक क्षण, अझ हरेक दिन होइन, हरेक क्षण। सडकको छेउछाउमा पसल भएका, सडकको छेउछाउमा घर भएका मान्छेले त हरेक दिन प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती कुरा तानिरहेको हुन्छ। त्यसलाई ब्रेनको फ्लुइड, जसलाई चाहिँ सेरिब्रो स्पाइनल फ्लुइड भनिन्छ, त्यसले त्यसलाई प्युरिफाई गर्नुपर्ने, शुद्ध गर्नुपर्ने। तर त्यो एक्टिभेट भइदिएन भने, जसरी एक्टिभेट हुनुपर्ने हो त्यसरी एक्टिभेट भइदिएन भने त्यो दिमागको प्युरिफाई हुनुपर्ने, फिल्टर हुनुपर्ने हुँदै हुँदैन, त्यहीँ बसिरहन्छ। हो, त्यो हेभी मेटल पार्टिकल्सको कारणले गर्दा दिमागमा क्ल्यारिटी, भिजिबिलिटी अथवा फग, क्ल्यारिटी हुँदैन, भिजिबिलिटी हुँदैन, अनि ब्रेन फग हुन्छ, जसको कारणले कुनै पनि कुरालाई डिसिजनै दिन नसक्ने, के हो के हो, खै के खै के, हरेक कुरा कस्तो छ, खै के खै के, थाहा नै हुँदैन। बिहे गरेको छ, खै के खै के, सन्तान जन्मेको छ, खै के खै के, जागिरमा गइरहेको छ, खै के खै के, बाँचिरहेको छ, खै के खै के, बाँचेको कि मरेकै थाहा छैन। कति मान्छेलाई त म यो संसारमै छु कि अर्को ठाउँमा छु, confusion. Can you imagine it? म संसारको मान्छे हो कि होइन, कन्फ्युजन, ब्रेन is unclear, किनकि त्यो प्युरिफाई भएन। त्यसैले मैले एउटा शब्द प्रयोग गरेँ सापट्टि लिएर, नेचर डिफिसिएट डिसअर्डर। यही हो फिजिकल तनाव बढ्नु, साइकोलोजिकल तनाव बढ्नु र दिमाग क्लियर नहुनु। अनि त्यसको परिणामस्वरूप उसले के डिसिजन लिन्छ भन्ने उसलाई थाहा नै हुँदैन। ऊ डिप्रेस हुँदै जान्छ, ऊ कन्फ्युज हुँदै जान्छ, अनि उसले ऊ जस्तै अर्को कन्फ्युज भएको मान्छेलाई पार्टनर बनाउन थाल्छ। फेरि अब दुईजना कन्फ्युज, दुईजना चाहिँ आँखा नदेखेको मान्छेको बिचमा पार्टनर भयो भने बाटो क्लियर देखिन्छ कि झन् अल्मलिन्छ? एउटाले एकातिर भन्छ, अर्कोले अर्कोतिर भन्छ, होइन यही हुनुपर्छ भन्छ, अर्कोले यही, दुवैले आँखा देखेको छैन है, अनि झगडा गरेर बसेको हुन्छ। घरमा भएको झगडा त्यही हो, श्रीमती श्रीमानको बिचमा, बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा विवाद हुन्छ नि। याद राख्नुहोस्, आँखा भएका मान्छेको बिचमा कहिल्यै विवाद हुँदैन। जब आँखा समाप्त हुन्छ विवाद सुरु हुन्छ, हो होइन? आँखा भएको मान्छे, जस्तै हामी सडकमा जाँदा दुईजना साथीहरूको आँखा भएको मान्छेको बिचमा सडकको बारेमा त विवाद हुँदैन, दुवैले क्लियर देखिरहेको छ। तर जब विवाद हुन्छ यसको मतलब दुवैले देखिरहेको छैन भनेर बुझ्नुपर्छ। हाम्रो समस्या त्यो हो परिवारभित्र, नोबडी is clear. र यो सबै हुनुको पछाडि अनक्लियर लाइफ बाँच्नु र त्यसले झगडा हुन्छ, विवाद हुन्छ, त्यसले तनाव हुन्छ, अनि तनावले सारा शारीरिक क्षमता सखाप पारिदिन्छ। परिणाम के हुन्छ अब? रोगै रोग। Can you imagine it? अब एकछिन कल्पना गर्नुहोस्, यदि तपाईँ नेचरसँग कनेक्ट भएको भए, भनौँ तपाईँ सहरको ठाउँमा, जङ्गलको छेउछाउमा या गाउँमा जहाँ खासै गाडी चल्दैन है, त्यस्तो ठाउँमा बस्नु भएको भए त्यो हेभी मेटल पार्टिकल्स जो आउँछ नि, हावाबाट आउनुपर्ने, धुवाँ धुलोबाट आउनुपर्ने, त्यो आउँछ त्यहाँ? शुद्ध वातावरणमा आउँदैन थियो। त्यो नआउन साथ नै तपाईँको दिमागमा जुन भार पर्ने हो त्यो पर्दैन। ब्रेन फगको समस्या गाउँमा गएर मान्छेहरूलाई सोध्नुहोस्, तपाईँहरू पनि धेरै मान्छे गाउँबाट सहरमा झर्नु भएको होला, देशबाट विदेशमा जानुभएको होला, गाउँबाट सिधै। त्यो गाउँमा बस्दाखेरि मान्छे क्लियर हुन्छ, धेरै क्लियर, कन्फ्युजन छैन हो। तर जब ऊ सहरमा आउँछ कन्फ्युजन सुरु हुन्छ, हो होइन? अझ ठुलो सहरमा जानुहोस् झन् बढी कन्फ्युजन। अनि उसलाई किन कन्फ्युज भएको थाहा नै हुँदैन। किन इमेजिन? त्यो गाउँले केटा, त्यो गाउँले केटी बडो क्लियरै हुन्छ जीवनमा।
उसले त एउटै अभाव देख्छ, सबै ठिक छ पैसा छैन भन्छ। हो, सबै ठिक छ पैसा पुगेन, जय सम्भो पैसाले कम्बो, सबै ठिक छ एउटै चिज ठिक भएन गरिब छौँ भनेर पैसा खोज्ने विदेशतिर जान्छ या सहरतिर झर्छ। अनि सहरतिर आउँदा पैसा पाउँछ उसले, तर क्लियरिटी गुमाउँछ उसले। के रे, पैसा त पाउँछ, सहरमा पैसा पाइहाल्छ, तर उसले गुमाउने चिज के हुन्छ? क्लियरिटी। अनि त्यो क्लियरिटी गुमाइसकेपछि उसले जिन्दगीभर कमाएको पैसो फेरि त्यही क्लियरिटी किन्नुको लागि कुद्छ ऊ फेरि डक्टर कहाँ, अस्पतालमा, औषधिमा। एक किसिमबाट हामी चारैतिर एउटा कन्फ्युजिङ वातावरण निर्माण गर्छौँ। सम्बन्ध बिग्रिरहेको हुन्छ, बाउछोराको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, साथीको सम्बन्ध, सबैतिर बिग्रिरहेको हुन्छ। किन भन्नाले we all are confused, we are not clear. सबैलाई ब्रेन फग छ प्रकारान्तरमा। त्यसकारण गम्भीर भएर बुझ्नुपर्ने कुरा के त भने यो सबै कुराको मूलमा रिसर्चबाट प्रमाणित कुरा, वैज्ञानिक रूपमा देखिएको कुरा, तथ्याङ्कित गरिएको कुरा के त भन्नाले हामी नेचरबाट कट्यौँ। यो कुरालाई अलिकति अगाडि जिन ज्याक रुसोले ब्याक टु नेचर भन्ने नारा दिएका थिए। के नारा? गो ब्याक टु नेचर, नेचरमा जानु। यो तपाईँको सम्पूर्ण रोग, शारीरिक मानसिक सबै रोगको एउटै समाधान, एकमुष्ट समाधान के त भन्नाले नेचरसँग जोडिरहनु। तपाईँ जहाँ बस्नुहोस् त्योसँग मतलब भएन, तर नेचरसँग जोड्नुहोस्। नेचर भनेको के हो त भन्नाले शुद्ध हावा नेचर हो, शुद्ध पानी नेचर हो, अनि शुद्ध वातावरण नेचर हो, अनि शुद्ध माटो नेचर हो। यो पञ्चतत्त्वबाट बनेको शरीरलाई पञ्चतत्त्वसँग जोडिराख्नुपर्छ। त्यसो गरियो भने मात्रै हाम्रो समस्या शारीरिक, हाम्रो समस्या मानसिक 90% समाधान हुन्छ। यदि हामीले यसरी जोड्न सकेनौँ भने हामी 90% सिद्धिसकेका छौँ। सिद्धिनुपर्छ होइन, सिद्धि नै सकेका छौँ। न खुसी छ, न शान्ति छ, न स्वास्थ्य छ, न मानसिक रूपमा क्लियरिटी छ। बाँकी के छ जिन्दगीमा? बाँकी छ लोभ बाँकी छ, बाँकी के छ? डर बाँकी छ। दुई चिज बाँकी छ। के के रे? डर र लोभ बाँकी छ। अब त्यही डर र लोभको कारणले गर्दा उसले फेरि निर्णय के दिन्छ, यो डर र लोभ पनि उसलाई त पीडा दिइरहेको हुन्छ दुवैले। अनि उसले निष्कर्ष के निकाल्छ, पैसो नपुगेकोले मलाई सबैले हेप्यो भन्छ उसले। अलि बेसी पैसा कमायो भने समस्या समाधान होला भन्ने फेरि उसको निष्कर्ष अर्को भड्खालोमा जाने निष्कर्ष गर्छ, निकाल्छ उसले। त्यसकारण यहाँनिर तपाईँहरूको प्रश्न सुने मैले, मलाई यो समस्या छ, यो समस्या छ, सबै समस्याको एकमुष्ट समाधान हो नेचर डिफिसिट डिसअर्डरबाट बाहिर आउनुहोस्। के रे? नेचर डिफिसिट डिसअर्डरबाट बाहिर आउनुहोस्। अब मैले धेरै कुरा भन्नु पर्दैन, नेटमा गएर नेचर डिफिसिट डिसअर्डर हेर्नुहोस्, त्यो भनेको के हो अलिक डिपमा खोज्नुहोस् र आफूलाई त्यो अनुरूप जोड्नुहोस् नेचरसँग। 90% समस्या समाधान हुन्छ। 10% भनेको त जुन समस्या छ त्यो त आइरहन्छ, त्यसलाई अवसरको रूपमा लिइरहन सक्ने ताकत दिमागमा आयो भने त्यो समस्या पनि समस्या हुँदैन। याद राख्नुहोस्, संसारमा समस्या कहिल्यै खाली हुँदैन, आउनु नराम्रो होइन, किनकि हरेक समस्याको ले एउटा अवसर बोकेर ल्याएको हुन्छ। तर त्यो अवसर देख्नुको लागि ब्रेन फग हुनु हुँदैन। के अरे? ब्रेन फग हुनु हुँदैन, नत्र भने समस्या अवसरको रूपमा, अब समस्याको रूपमा अवसर देखा पर्छ। के अरे? समस्याको रूपमा अवसर देखा पर्छ।
अनि हामीले त्यसलाई चाहिँ समस्या भनेर भाग्न थाल्छौँ, त्यहाँबाट अवसर चुक्छ, चुकिन्छ अवसर। किन त भन्नाले फेरि पनि मैले भनिहालेँ यहाँलाई कि हामी क्लियर छैनौँ र क्लियर नहुनुको पछाडि हामी नेचरसँग कटेका छौँ। Thank you. जय होस्।